Title sponsor by 3 Star Mask and Baby Wipes, The Skate Land, KMS Institute, 9 Star Momo House, Mahakulung Momo Center.
यही रासोपा होइन, यही रासोपा होइन। अघि ओलीले सम्बोधन नगर्दा, ओलीले सवाल जवाफ नगर्दाखेरि बहिष्कार गरेको रासोपा यही होइन।
त्यहाँ प्रधानमन्त्रीलाई गीत गाऊ भनेर कसैले बोल्न खर्या हो र उहाँको पप गीत गाइदिनुहोस्, त्यहाँ र्‍याप हान्न बोला होइन नि।
अनि तपाईँ जान्ने हुने हो त, त्यहाँ तपाईँले दादागिरी देखाएको हेडलाइन बनायो कि आज त्यस्तो किसिमको दृश्य देखियो।
त्यसैले एकैछिन म तपाईँलाई एकछिन होइन ठिक छ, तपाईँहरूले के हेडलाइन बनाउनु भयो एउटा कुरा
भनेपछि प्रधानमन्त्री बोलेको सुन्न कहाँ पाउने हो जनताले?
भनेको हामीले त्योभन्दा हामीले के भन्यौँ त?
प्रधानमन्त्री आउनुपर्छ कि पर्दैन अब?
आउनु हुँदैन भन्यौँ हामीले।
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
यदि प्रधानमन्त्री बिरामी हुनुभयो, यदि प्रधानमन्त्री देशभन्दा बाहिर हुनुहुन्छ भने उहाँले आफ्नो एकजना मन्त्री तोक्न पाउनुपर्ने व्यवस्था छ। तर प्रधानमन्त्री सिंहदरबारमा मन्त्री परिषदको बैठक बसाल्ने, तर नीति तथा कार्यक्रममा जवाफ दिन नआउने र पेश गर्न पनि नआउने, यो भनेको हामीलाई मात्रै होइन, यो सत्तापक्ष प्रतिपक्षलाई मात्रै बाइकट गरेको होइन, यो स्वयं राजसभाका 181 जना सांसदलाई पनि बहिष्कार गरे हो। किनभने जनताको सरकार भनेको जनताप्रति उत्तरदायित्व हुनुपर्छ। उत्तरदायित्व खोज्ने ठाउँ भनेको रत्न पार्क होइन, खोज्ने ठाउँ भनेको संसद हो। र फेरि यो प्रधानमन्त्रीको नीति तथा कार्यक्रममा छलफल लिने अधिकार सिर्फ सत्ता प्रतिपक्षको मात्र हुँदैन, सत्तापक्षका सांसदहरूको पनि त्यहाँ आफ्ना कुरा राख्ने, आफ्ना निर्वाचन क्षेत्रका कुरा राख्ने, जनताका कुरा राख्ने, विकासका कुरा राख्ने, त्यो हो नीति तथा कार्यक्रम। त्यसको जवाब चाहिँ प्रधानमन्त्रीले दिनुपर्ने र जवाबदेहिता प्रधानमन्त्री हुनुपर्ने व्यवस्था संसारभरि छ र नेपालमा आजसम्म पनि यही हुँदै आएको। र यहाँभन्दा अघिल्लो पटकको संसदमा एउटा कार्यक्रममा केपी शर्मा ओलीले नआउँदाखेरि तत्कालीन राष्ट्रपाले संसद बहिष्कार गरेको थियो जवाब नदिने। त्यो परिस्थिति फेरि नउठोस्। आज राष्ट्रसभाका सभापतिज्यूलाई पनि भनेको छु मैले, संसदमा पनि भनेको छु, यो विषयवस्तु सिर्फ हाम्रो होइन, यो राष्ट्रसभाका सांसदको विषयवस्तु पनि हो। किनभने जनताको सरकार हो भने जनताप्रति त उत्तरदायित्व हुनु पर्यो नि। फेरि नीति तथा कार्यक्रम भनेको राज्यको दिशा, प्राथमिकता र निर्देशिका र राज्यको सरकारले एक वर्षमा के के काम गर्ने भन्ने एउटा मापदण्ड हो। यो मापदण्डको जवाफ संसदबाट खोजिनुपर्छ, प्रधानमन्त्रीले संसदमा जवाब दिनुपर्छ, प्रधानमन्त्री संसदबाट भाग्न पाइँदैन। त्यो कस्तो अवस्थामा हो भने प्रधानमन्त्री यदि बिरामी हुनुभयो, उहाँ सिकिस्त बिरामी भएर अस्पताल भर्ना हुनुभयो भने, र यदि प्रधानमन्त्री कुनै कारणवशले देश छोडेर बाहिर जानुपर्ने अवस्था आयो भने त्यसका लागि गरिएको व्यवस्था प्रधानमन्त्री सिंहदरबारमा बसेर संसद छलेर त्यो व्यवस्था र त्यो नियमको गलत प्रयोग गर्न पाइँदैन। र अहिले 15 मिनट छलफल भइराखेको छ। छलफलपछि अब यदि आज प्रधानमन्त्री आउन सक्नु भएन भनेपछि जवाब दिन चाहिँ प्रधानमन्त्री आउनु। त्यहाँ प्रधानमन्त्रीलाई गीत गाऊ भनेर कसैले बोल्न खर्या हो र उहाँको पप गीत गाइदिनुहोस्, त्यहाँ र्‍याप हान्न बोला होइन नि, त्यहाँ त जनताले उठाएका प्रश्नको जवाब दिनुहोस् भनेको।
आज महत्त्वपूर्ण मिटिङमा हुनुहुन्थ्यो उहाँ।
र फेरि र म यहाँभन्दा ठुलो महत्त्वपूर्ण संसारमा कुनै पनि हुँदैन। नीति तथा कार्यक्रमभन्दा ठुलो सरकारका लागि अरू कुनै कार्यक्रम नै हुँदैन। नीति तथा कार्यक्रमभन्दा ठुलो अर्को कुनै पनि काम हुँदैन। देशको प्रधानमन्त्रीले नीति तथा कार्यक्रम भनेको कार्यक्रम होइन, एक वर्षभरिको सरकारको मेरुदण्ड हो।
त्यो नियमबाट, नियमावलीबाट, विधिबाट, पद्धतिबाट चल्नुपर्छ भनेर चाहिँ हामीले भनेको हो। हामीले भनेको कुरा के हो भने विपक्षीले आवाज उठाउनु भयो, केही कुरा उहाँहरूलाई चित्त बुझेन होला, चित्त नबुझेको कुरा बोल्न पाइन्छ, भन्न पाइन्छ। तर विपक्षी भन्दैमा सभामुखलाई बोल्नै नदिकन, सभामुखको कुरै सुन्दै सुन्दैन, हामीले जे जे भन्यो त्यही त्यही हुनुपर्छ भन्ने हुन्छ कि हुँदैन? हामीले भन्न खोजेको के मात्रै हो भने सभामुखले प्रतिनिधि सभा नियमावलीको नियम पढेर सुनाउँदै हुनुहुन्छ, विधि पढेर सुनाउँदै हुनुहुन्छ, मलाई एकछिन बोल्न दिनुहोस् भनेको छ। प्रतिनिधि सभामा सभामुखले पनि बोल्नको लागि टाइम माग्नुपर्ने भयो भने सभा कसरी सञ्चालन हुन्छ?
अनि तपाईँ जान्ने हुने हो त, त्यहाँ तपाईँले दादागिरी देखाएको हेडलाइन बनायो कि आज त्यस्तो किसिमको दृश्य देखियो।
त्यसैले एकैछिन म तपाईँलाई एकछिन होइन ठिक छ, तपाईँहरूले के हेडलाइन बनाउनु भयो एउटा कुरा, फेरि मैले पनि भने अहिले मै बोल्दैछु, यो कुनै एआई बोलेको होइन। मैले तपाईँलाई के भन्दैछु भने प्रतिनिधि सभा नियमले चल्नुपर्छ, विधिले चल्नुपर्छ, विधानले चल्नुपर्छ। विपक्षीले मजाले विरोध गर्न पाइन्छ, विरोध जनाउन पाइन्छ, तर अराजकता मचाउन त पाइँदैन नि। जनताका प्रतिनिधि हामी पनि जनताबाट अनुमोदित भएर आएको, हामी सत्तापक्ष छौँ, हामी जिम्मेवार छौँ, तर प्रतिपक्षको जिम्मा होइन। सदनको गरिमालाई कायम राख्ने कुरा प्रतिपक्षको जिम्मेवारी होइन।
के गरिमा कायम राख्नु भएको छैन?
एकैछिन म भने सभामुखको गरिमालाई सभामुखसँग कसरी मुख छाडेर बोलिरहनु भएको छ उहाँहरू, सभामुखसँग कसरी तत्र मम गरिरहनु भएको छ उहाँहरू?
के भन्नुभएको थियो? के मुख छाड्नु भएको थियो? के मुख छाड्नु भएको थियो ठ्याक्कै भनिदिनु न।
होइन, त्यो त तपाईँले अब फेरि मैले पनि मुख छाड्ने, अब ठ्याक्कै फेरि कसरी अब मैले कसरी मुख छाड्नु त?
होइन, हामी त्यहाँ सुनिँदैन कि तपाईँले त्यहाँ प्रत्यक्ष भने त्यो भन्नै नहुने शब्द भन्नुभएको थियो।
फेरि मैले भने त यति भाषा, जो भाषा संसदीय नियमावलीभित्र त्यो भाषा पर्दैन।
त्यो भाषा भनेको सबैले सुन्न नमिल्ने गरी भाषा, रिस उठ्यो भन्दैमा गाउँमै झगडा परेको जस्तो हो। सभामुखले बोल्न टाइम दिनुभएको छ, सभामुखले यसरी बोल्नुहोस् भन्नुभएको छ, सभामुखले यसरी गरौँ भन्नुभएको छ। त्यसैले गर्दा हामीले भन्न खोजेको कुरा मात्र के हो भने त्यता मात्र नतन्क्यौँ, कहीँ कतै ठिक छ त्यही तपाईँलाई होइन, सुन्नुहोस् न, मैले भने त म पनि जनप्रतिनिधि, सुन्नु न, तपाईँ प्रश्न गर्नुहोस्, मलाई थर्काउन थाल्नुभयो भने त फेरि हाम्रो यहाँ पनि झगडा हुन्छ।
अनि त्यहाँ मर्यादा पालक पनि हुन्छन् नि, तपाईँले त त्यहाँ गएर त्यसरी उस गर्ने होइन नि त।
म तपाईँलाई के मात्रै भनिरहेको छु भने म पनि जनप्रतिनिधि हो, सदनको सदस्य हामी पनि हो, सदनको मर्यादालाई कायम राख्ने कुरामा हामी पनि जवाफदेही हुनुपर्छ। हामीले भनेको के हो भने उहाँहरूले एकातर्फ तन्काउँदै गर्दा एकातर्फ ढल्किँदै गर्दा यसलाई सिधा बनाउन खोजेको हामीले, त्यसो होइन यसो हो, सभामुखको कुरा सुनौँ भनेको। हामीले उठेर के भनेको भने सभामुखको कुरा सुनौँ न, सभामुखलाई बोल्न दिनुहोस् न। हामीले त बोलेको कहाँ छौँ भने हामीले माइक समातेकै छैनौँ, हामी लड्न गएका छैनौँ, भिड्न गएका छैनौँ। भनेको मात्र के हो भने सदनको गरिमालाई कायम राख्न, सभामुखको गरिमालाई कायम राख्न र एउटा संसदीय पद्धतिलाई विधि र प्रक्रियाबाट परम्परा अनुसार चलाउन। उहाँहरू परम्परा परम्परा भन्नुहुन्छ, परम्परा मिच्यो भन्नुहुन्छ, तर उहाँहरूले अहिले जे तरिकाले उहाँहरू प्रस्तुत भइरहनु भएको छ त्यो परम्परा हो कि होइन? उहाँहरूले के भन्नुभयो, प्रधानमन्त्री आउनु भएन, प्रधानमन्त्री खै भन्नुभयो।
त्यो गलत भन्नुभयो उहाँहरूले।
संसदको होइन, मैले गलत भने त मैले बोल्न दिनुहोस् मलाई, उहाँलाई प्रधानमन्त्री खै भन्नुभयो, तर संसदको नियमावलीले पनि के भन्छ भने प्रधानमन्त्री कुनै कारणवश आउन नसकेको खण्डमा प्रधानमन्त्रीले तोकेको प्रधानमन्त्रीको मन्त्रीको प्रधानमन्त्रीको एउटा प्रतिनिधिले मन्त्रीले त्यो जवाफ दिन सक्नेछ भन्ने कुरा स्पष्ट रूपमा संसदको कानुनमा त्यो नियमावलीमा लेखेको छ। त्यसैले तर त्यति कुरा पनि उहाँहरूलाई चित्त बुझेन भने एक एकजनाले राख्ने होला भन्ने होला, संसदलाई यसरी चाहिँ रोइलो गर्न पाइँदैन।
यसभन्दा अगाडिको संसदीय अभ्यास हेर्नु भएको थियो होला, कस्तो हुन्थ्यो त्यहाँ?
त्यो ठिक छ, गजय मजाले हेरेका छौँ। म पनि तपाईँ जस्तै संसदीय मामिलाको पत्रकार हुनुको नाताले, रिपोर्टर हुनुको नाताले जुम गरी गरी हामीले पनि खिचेका छौँ, हामीले पनि हेरेका छौँ।
तर सत्ता पक्षको कोही माननीय यसरी उठेर यो प्रतिवाद गरेको निकै विरलै देखिन्थ्यो।
यही यसरी मैले यही भने त सुन्नुहोस् न, त्यो गर्नुपर्छ, प्रतिवाद होइन। मैले तपाईँलाई अघि पनि मैले भने प्रतिवाद भनेको हामीले के मात्रै हो भने सभाको गरिमालाई कायम राख्न, सभालाई एकतिर मात्रै ढल्किन नदिन, यसलाई सिधा फ्लाइटमा लिएर जानको लागि यसरी नढल्काउनुहोस् भनेको, सभामुखलाई बोल्न दिनुहोस्। त्यो हामीले बोलेको कुरा होइन, सभामुखले सकेको नसकेको त्यो हाम्रो पनि जिम्मेवारी हो।
सभामुखले नसकेको जस्तो लाग्यो तपाईँलाई?
हामी पनि त्यो सभाको हामी पनि सदस्य हो, उहाँहरूको मात्रै हो र उहाँहरूको मात्रै पेवा हो र सभामुखलाई सभा त्यो होइन।
सभामुखले यिनीहरूले सक्ने भए अब सभामुखलाई पेले भनेर तपाईँ रक्षामा।
सभामुख फेरि फेरि मैले भने रक्षाको कुरा होइन, सभामुख भनेको एउटा व्यक्ति होइन, त्यो गरिमा हो। राष्ट्रपति भनेको एउटा व्यक्ति होइन, त्यो गरिमा हो। न्यायालय भनेको एउटा गरिमाको कुरा गर्दैछौँ हामी। व्यक्तिगत रूपमा त्यहाँ कसले जित्ने कसले हार्ने भनेर रिङको लडाइँ हो र यो। त्यसैले गर्दा मेरो कुरा टुङ्गाउँदै गर्दा तपाईँले स्पष्ट भन्नुपर्ने कुरा के हो भने संसदको गरिमालाई, त्यो मर्यादालाई जोगाइराख्नको लागि हामी सबै बसेर संसदीय नियमावली बनाएका छौँ। हिजो कङ्ग्रेस र एमाले बहुमतमा भएकै बेलाको नियमावलीमा अहिले यो सदन चलेको छ। आफूलाई अनुकूल भएको बेलामा चाहिँ त्यो शब्द लेख्ने, आफू अनुकूलको व्याख्या गर्ने, त्यो अहिलेको सदन 2079 को प्रतिनिधि सभा नियमावली त्यो कङ्ग्रेस र एमालेहरू नै बहुमतमा भएको बेला बनाएको थियो, जति बेला रासोपा 21 सिटमा थियो, उहाँहरूले नै बनाएको नियमावलीमा अहिले यो चाहिँ चलिरहेको छ। संशोधनको प्रस्ताव ऊ चाहिँ मस्यौदामाथि छलफल भइरहेको छ। त्यसैले चाहिँ के हो भने आफैले बनाएको नियम आफू अनुकूल हुँदा आफू अनुकूलको व्याख्या गर्ने, आफू अनुकूल नहुन बित्तिकै यो रोइलो गर्ने काम राम्रो होइन मात्रै भनेको हामीले।
प्रधानमन्त्री आउनुपर्छ कि पर्दैन?
त्योभन्दा हामीले के भन्यौँ त, आउनु हुँदैन भन्यौँ हामीले, आउनुपर्छ, जवाफ दिनुपर्छ, ठिक छ।
अब बोलाउने तपाईँहरूको पनि कर्तव्य होला।
मैले फेरि पनि भने त हामीले बोलाउने भन्ने भन्दा पनि प्रधानमन्त्री पनि यस सदनको एउटा सदस्य हुनुहुन्छ। सदनमा उठेका प्रश्नको जवाफहरू प्रधानमन्त्रीले दिने एउटा कुरा छ, तर चाहिँ एउटा कुरा त्यो बकेता नियममा लेखेको कुरा प्रधानमन्त्री नआएको खण्डमा फलानुले पनि दिन सक्ने छ भन्ने कुरा स्पष्ट हुँदाहुँदै नियम मान्ने होला नि। व्यक्तिगत रूपमा हिँडेर आउनुपर्छ, अहिले आउनुपर्छ, मतिर फर्किनुपर्छ, भनेको बेला आउनुपर्छ भन्ने हुन्छ र?
उहाँहरूले पटक पटक यो परम्परा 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 भनेर जोडिराख्नु भएको छ। त्यो परम्पराको उहाँहरूले निरन्तरता दिन खोज्नु भएको होला। तर परम्परा भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने गलत परम्परा संस्कृतिहरू छन् भने तोडिन्छ, तोडिनुपर्छ। एउटा कुरा कस्तो हुन्छ भने 240 वर्ष यो देशमा शासन गर्ने राज संस्थालाई हटायौँ भनेर गर्व गर्ने दलहरूले अहिले हामी त्यही पुरानै परम्परा हुनुपर्छ भनेर भनियो भने त्यस्तो परम्परा धान्न सकिँदैन। एउटा कुरा के हुन्छ भने प्रष्टसँग प्रतिनिधि सभा सञ्चालन कार्य विधिमा नियमावलीमा तोकिएको छ कि प्रधानमन्त्री या प्रधानमन्त्री उपस्थित हुन नसकेको खण्डमा उहाँले तोकिएको व्यक्ति प्रतिनिधि मन्त्री प्रतिनिधि उपस्थित हुने र उहाँले भाग लिने भनेर लेखिएको छ भनेदेखि त्यसमा आपत्ति जनाएर अनि अर्को परम्परा खोज्नु चाहिँ त्यो मान्यता मात्रै हो कि मान्यता हो, मान्यता मान्यता यसो होइन न।
प्रतिनिधि भनेको 500 मिटर पनि टाढा नबस्ने तर नआउने।
प्रधानमन्त्री यस्तो हो, उहाँले अहिले उहाँको के कार्यव्यस्तता होला, किनभने प्रधानमन्त्री बिहान 9 बजे आउनुहुन्छ, बेलुका 5-6 बजीसम्म यहीँ बस्नुहुन्छ, कुनै सार्वजनिक कार्यक्रममा जानुहुन्न होइन। उहाँले त्यो अनावश्यक कार्यक्रम फजुल समयलाई उहाँले कटौती गरेको देखिन्छ। त्यस कारणले यो सदनमा चाहिँ सकेसम्म उपस्थित भइदिए हुन्थ्यो, यसलाई महत्त्वको साथ हेर्दै हुन्थ्यो भन्ने अपेक्षा हो। यहाँ फजुल हुँदैन, तर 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 हुन्थ्यो होइन होइन
यो सदनभन्दा नि महत्त्वपूर्ण छ केही? मान्यज्यू, सदनभन्दा
सार्वभौम संसद हेर्नु त
यस्तो
महत्त्वपूर्ण केही छ?
यत्रो।
हुन्छ। मैले फेरि पनि भनिसकेँ, सदनभन्दा महत्त्वपूर्ण हुँदैन, तर त्यही कार्यविधिमा टेकेर जिम्मेवार विशेष गरी नीति तथा कार्यक्रम भनेको अर्थमन्त्रीसँगै जोडिने विषय पनि हो र काबिलको अर्थमन्त्री हुनुहुन्छ भने त्यसको जवाफ गतिलो ढङ्गले उहाँलाई दिन सक्नुहुन्छ भने अर्थमन्त्री कार्यव्यस्तताको कुरा भनेको कुरा त उहाँले फेरि भन्नु होला नि त, के कार्यव्यस्तता थियो त्यो भन्नु होला।
व्यस्त
तर आजै चाहिँ उपस्थित हुनै पर्यो भन्ने कुरा होइन कि उहाँ उपस्थित हुनुपर्छ, सदनप्रति जवाफदेही पनि बन्नुपर्छ। तर आज एक दिन उहाँ यहाँ उपस्थित हुनु भएन, जवाफ दिनु भएन भन्ने बित्तिकै आकाशै खसे जस्तो त बनाउनु भएन,
होइन, यही रासोपा होइन, यही रासोपा होइन।
आज मात्रै होइन नि मान्यज्यू, अघिल्लो पटकको सदन पनि चलेको
अघि ओलीले
अनि अनि अनि
थियो,
सम्बोधन नगर्दा, ओलीले सवाल जवाफ नगर्दाखेरि बहिष्कार गरेको रासोपा यही होइन।
होइन, त्यो प्रश्न उत्तरमा उहाँ सहभागी बन्नुहुन्छ होला नि त। आज त राख्ने कुरा थियो अनि अर्थमन्त्रीको तर्फबाट, प्रधानमन्त्रीको तर्फबाट अर्थमन्त्रीले जवाफ दिने भनिएको थियो, पछि उहाँले फेरि उपस्थित भएर दिन सक्नुहुन्थ्यो होला। यो त भर्खर सदन सञ्चालन भएको कति भयो, 1-1.5 महिना भयो। अनि यो बिचमा हामी घन्टौँ 3 घन्टा 4 घन्टासम्म भाषण सुन्ने बानी परेकाहरूलाई प्रधानमन्त्री केही समय नबोल्दाखेरि के नपुगे के नपुगे जस्तो भयो होला उहाँहरूलाई के होइन।
केही समय होइन, बोल्दै बोल्नु भएको छैन, सदनमा उहाँले
बोल्दै बोल्नु अघिल्लो सदन
अनि यस्तो
सम्बोधनै गर्नुभयो
सकियो, बोल्नु भएन।
हुन्छ, काम सुन्नुहोस् न, बोलेर भन्दा काम गरेर देखाउने प्रधानमन्त्री हामीलाई चाहिएको छ यति बेला। किन यो सुन्नुहोस् न, होइन होइन वारेस लेखेको छ, लेखेको कुरा तपाईँ लेखेको कुरा जहाँ छ त्यो सुविधा दिएको छ भनेदेखि अदालतको कुरा नगर्नुहोस् न।
अदालत होइन नि मान्यज्यू, वारेस पठाउनका लागि सार्वभौम संसद हो।
त्यो त कार्य हाम्रो नियमावलीमा लेखिएको कुरा छ, उहाँ आफू उपस्थित नभएको खण्डमा पठाउन सक्ने भनेर लेखिएको छ। उहाँले त्यो सुविधा प्रयोग गर्नुभएको छ, अर्थमन्त्री जोडिनु भएको छ, नीति तथा कार्यक्रममा महत्त्वपूर्ण अर्थमन्त्री हुनुहुन्छ भने त्यसमा हामीले अहिले आकाश खसे जस्तो अहिले कुरा नगरौँ।
होइन।
पछि सवाल जवाफमा अलिक महत्त्वपूर्ण कुराहरूमा भन्न खोजेको यो महत्त्वपूर्ण थिएन मैले भन्न खोजेको होइन, अझै महत्त्वपूर्ण कुरा यही विषयमा फेरि पनि उहाँले आएर जवाब दिन सक्ने ठाउँ त छ नि त, समय छ नि त।
रासोपा अलोकतान्त्रिक हुँदैछ अरे, रासोपा निरङ्कुशतातर्फ जाँदैछ भन्ने चर्चा सुरु भइसक्यो कि अब।
होइन, यसो हुन्छ, जब सरकारले राम्रो काम गर्न खोज्छ, मजबुत सरकार बन्छ, दरिलो सरकार बन्छ, अनि यो अधिनायकवाद भयो, यो निरङ्कुश भयो, यो हिटलर पथमा गयो भनेर भन्ने परम्परा यो पुरानै हो, यो नौलो होइन।
खै त
त्यस कारणले गर्दाखेरि होइन,
तपाईँले नै भन्नुभएको थियो नि,
नयाँ पार्टी श्रम संस्कृति पनि बहिष्कार गरेर हिँड्यो।
सुन्नुहोस् न, यतिखेर के गरौँ भने नीति तथा कार्यक्रममा राम्रा चिज के आए, नराम्रा चिज के आए, यसले जनताको चुलोमा के परिवर्तन ल्याउँछ भनेर खोज्ने हो कि प्रधानमन्त्रीको ड्रेस मिलेन, प्रधानमन्त्रीले बोलिदिनु भएन अहिले भनेर सवाल जवाफ गर्ने हो। अहिले त जनताको चुलोसँग जोडिएर हामीले नीति तथा कार्यक्रममा आयो कि आएन, अब बजेट आउँछ कि आउँदैन त्यो सँगसँगै भनेर हामीले खोज्ने हो कि प्रधानमन्त्रीले बोलिदिनु भएन भनेर खोज्ने हो?
प्रधानमन्त्रीलाई त्यही जवाब प्रतिपक्षले सोध्न खोजेको आउनु
होइन होइन, त्यो त अर्थमन्त्री नीति तथा कार्यक्रममा जोडिएको व्यक्ति प्रधानमन्त्रीले तोकेको
होइन, तपाईँले अघि नियमावली
त्यो त होइन,
कुरा,
कुरा गर्नुभएको थियो, नियमले प्रधानमन्त्री आउने, प्रधानमन्त्री उपस्थित हुन नसकेको खण्डमा भनेर लेखेको छ, मैले पढाएको
सांसदहरू पनि जोडिनु भएको छ मान्यज्यू।
अनि त्यही भएर उहाँ आउन सक्नु भएन त अर्थमन्त्री आउनुभयो।
छु। किन सक्नु भएन भने कारण त चाहिने होला नि।
त्यो कार्यसूचीमा चाहिँ तपाईँले भनेको कुरा सही हो, कार्यसूचीमा त्यहाँ राखिएको थियो, राखिएपछि उहाँ आउनु पर्थ्यो भन्ने कुरा हो। सम्भवतः उहाँ अन्तिम चरणमा केही कारणले आउनु भएन, त्यसको जवाब उहाँले दिनुपर्छ, दिनुहुन्छ। मैले अघि पनि भनिसकेँ, उहाँले जवाफ दिनु हुँदैन मैले भनेको छैन, जवाफ दिनुपर्छ, उपस्थित हुनुपर्छ, जवाफदेही बन्नुपर्छ सदनप्रति भनेर मैले अघिदेखि भनेको छु। तर आज एक दिन उपस्थित नभएको कुरालाई चाहिँ अतिरञ्जित गर्न जरुरी छैन भनेको हो मैले।
एक दिन भन्दा पनि महत्त्वपूर्ण दिनमा भन्ने कुरा हो नि त।
त्यसपछि अब भोलि पर्सिका कार्यक्रमहरूमा उपस्थित हुनु भएन, जवाफ दिनु भएन भन्ने कुरा हो। नीति तथा कार्यक्रमको सन्दर्भमा पनि मैले अघि नै भनिसकेँ, नियमावलीमै भएको कुरामा टेकेर उहाँले अर्थमन्त्रीलाई पठाएर अर्थमन्त्री अझ मजबुत हुनुहुन्छ। मलाई त तपाईँले भन्नुहुन्छ भनेदेखि नीतिमै परिवर्तन गर्ने भन्नुहुन्छ भने जवाफ चाहिँ अर्थमन्त्रीले दिनुपर्ने नै बनाउनु पर्ने हो। किन भन्नुहुन्छ भने होइन होइन दिनुपर्ने हो।
अर्थमन्त्रीले दिनुपर्छ के मान्यज्यू, त्यसमा समस्या रहेन।
अनि त्यहाँ
तर प्रधानमन्त्रीको सवाल जवाफको कुरो हो, उहाँको कार्यसूचीमा रहेको विषयको कुरा हो।
प्रधानमन्त्रीको त्यही त्यो सुन्नुहोस्
आज नआउँदै गर्दाखेरि त उहाँलाई त सवाल त उठाउनु पर्ने विषय बनाएको छ नि।
न, प्रश्नलाई एउटै घुमिफेरै त्यही नपुऱ्याउनुहोस् न, जवाब मैले त्यही दिनुपर्ने हुन्छ। मैले अघि नै भनिसकेँ तपाईँलाई कि उहाँले आउनु नसकेको कारण उहाँले बताउनु होला, बताउनुपर्छ, सुन्नु भएन। तर आज चाहिँ उहाँले अर्थमन्त्रीलाई पठाइसकिसकेपछि त्यो त कार्य न्यायालयमा भएको अनुसार उहाँले काम गर्नुभयो, अनि उहाँ उभिँदै गर्दाखेरि आपत्ति जनाउनु पर्ने कारण के हो? मेरो कुरा यति मात्रै हो, बुझ्नु भएन।
खै 15 मिनट तपाईँले पाउनु भएको छ, प्रधानमन्त्री आउनुहुन्छ?
अनि होइन, आज प्रधानमन्त्री आउन नसक्ने भएर उहाँले जवाफ दिन सक्ने अवस्था पनि त रहन्छ नि। किन भन्नुहुन्छ भने त्यो त न्यायालयमा छ नि त त्यो चिज त, त्यस कारणले उहाँ आउनुहुन्छ भनेर अहिले रोकिएको पनि त होइन होला नि त। उहाँले अर्को दिन कुनै दिन आउने पनि भन्नुहुन्छ होला, त्यो पनि त रहला, होइन होइन होइन, त्यो त अब उहाँहरूको सल्लाह हुँदैछ, केही समयपछि होला नि त।
प्रतिपक्षको अडान त त्यही छ, प्रधानमन्त्री आउनुपर्छ।
15 मिनट रोकिएको कारण त हामी पहिला बैठक गरौँ, मिल्न सक्छ भनेर उहाँहरूले भनेको छ, होइन र?
अन्त पुरानो त पुराना के नयाँ दल के अरे श्रम संस्कृति पार्टीले समेत बहिष्कार गरेर हिँड्नु भनेको त यो नयाँ नयाँ नै बाजिरहेछ।
ठिक छ, ठिक छ। होइन, सुन्नु न, सुन्नु, आफ्नो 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 कुरा हुन्छ। बहिष्कार गर्न नि पाइयो, आपत्ति जनाउन नि पाइयो, होइन, मलाई यो चिज मन परेन भन्न पनि पाइयो। तर मात्रै कुरा के हो भने विधि सम्मत छ कि छैन भन्ने कुरा हेर्ने हो, जवाफदेही बन्ने हो प्रधानमन्त्री। तर यसको मतलब हामी पनि के नसोचौँ भने यस्तो प्रधानमन्त्री नखोजौँ कि विगतमा चाहिँ 3-4 घन्टा भाषण गरेर हामी पट्टा लाग्दो भएर सुनिदिनु पर्ने अवस्था नबनाउँ। प्रधानमन्त्रीले काम गर्दै हुनुहुन्छ, उहाँले काम गरेको कुरा सही छ कि छैन, जनताको चुलोमा परिवर्तन आउँछ कि आउँदैन, दिनादिनमा परिवर्तन हुन्छ कि हुँदैन भनेर खोज्ने हो।
बुझ्नु भएन? उहाँले बोल्नुभयो कि भएन भनेर अहिले नखोज्नु, उहाँले जवाफदेही हुनुपर्छ भन्ने कुरा फेरि पनि म भन्छु, जवाफदेही हुनुपर्छ। तर अझै बेला भइ नसकेर उहाँ तयारीका साथ आउन खोज्नु भएको हो कि त्यो पनि हेरौँ न।
ल त्यसो अन्तिममा भनिदिनुहोस्, प्रधानमन्त्रीले कहिले सवाल जवाफ गर्नुहुन्छ?
भन्नु त्यो त म कसरी जवाफ दिउँ? त्यो प्रधानमन्त्रीले बोल्ने कुरा, म त सांसद हो, अहिले म सांसदको रूपमा यहाँ छु।
तपाईँहरूको प्रश्नको जवाब चाहिँ कहिले दिनुहुन्छ?
सुन्नुहोस् न,
तपाईँको पनि प्रश्न होला नि
त्यही त।
उहाँले मैले अघि नै
प्रधानमन्त्रीप्रति।
तर मसान्तमा जवाफ दिने हाम्रो प्रचलन छ नि त।
भनिसकेँ, उहाँले जवाफ दिनुपर्छ।
पहिलाको सरकारले पनि त्यही गर्थ्यो, अहिलेको सरकारले पनि गर्नुपर्छ।
उहाँले जवाफ पक्कै दिनुहुन्छ, सवाल जवाफमा सहभागी बन्नुहुन्छ, बन्नुपर्छ।
निजी करेक्सन डिरेक्सन सम्बन्धमा चाहिँ के छ भने प्रधानमन्त्रीले सुनिदिनुपर्छ र जवाफ दिनुपर्छ र प्रधानमन्त्री स्वयं उपस्थित हुने कार्यक्रम राखेको छ र अहिलेसम्म प्रधानमन्त्री उपस्थित हुनुभएको छैन। प्रधानमन्त्री उपस्थित हुनैपर्छ, नत्र चाहिँ बैठक आजको सदन चल्न दिँदैन भनेर सबैको।
तर चलिरहेको त भित्र त सदन।
अहिले चाहिँ के छ भने अहिले चाहिँ सभामुखले चाहिँ के भने बोलिदिनु भएछ। अहिले चाहिँ के छ भने विरोधी दलका नेता र सबै पार्टीका नेताहरूलाई बोल्न दिनुभएछ र अहिले बोलिरहेको हो। त्यो प्रधानमन्त्री यदि आउनु भएन भने आज चाहिँ सदन चल्न दिँदैन भनेर सबै प्रतिपक्षका पार्टीका सबै नेताहरूले, सबै सांसदहरूले त्यो कुरा
तपाईँहरूले चाहिँ प्रधानमन्त्रीज्यूबाट के जवाब चाहनु भएको हो?
होइन। आजको निश्चितता कार्यक्रमको त्यहाँ उठ्छ नि, प्रश्नहरू उठ्छन्, त्यहाँको संशोधन गर्नुपर्ने छलफलहरू उठ्छन् होइन। त्यही कुराहरू जवाफ दिनलाई प्रधानमन्त्री स्वयं चाहिँ के छ भने आफू नेपाल सरकारले नेतृत्व गरेको प्रधानमन्त्रीले आफैले बनाएको चाहिँ के छ भने निजता कार्यक्रम, वार्षिक निजता कार्यक्रम, यो त एक वर्षभरिको हो नि होइन। वर्षभरिको यो चाहिँ के छ भने मात्र चाहिँ के छ भने सांसदको चाहिँ यो चाहिँ मर्यादाको कुरा हो। यो फेरि 275 मात्र होइन, राष्ट्रभरिको नेपालभरिको यो 3 करोड जनताको चाहिँ के छ भने यो वर्षभरिको वार्षिक बजेट निजता कार्यक्रममा करेक्सन, डिरेक्सन, डाइरेक्सन त्यहाँ सुझावहरू आउँछ होइन। सबै कुराहरू प्रधानमन्त्रीले सुनिदिनुपर्छ र जवाफ पनि दिनुपर्छ। र अस्ति सामान्य प्रधानमन्त्री आफ्नै प्रधानमन्त्रीले बनाएको निजता कार्यक्रम।
प्रधानमन्त्रीले निरन्तर रूपमा जनप्रतिनिधिमूलक संस्था, यो सर्वोच्च नागरिक संस्था जो छ त्यो संस्थालाई उहाँले इग्नोर गरिराख्नु भएको छ भन्ने कुरा हामीले फिल गऱ्यौँ। र सम्पूर्ण सबै विपक्षी दलको तर्फबाट हामीले प्रधानमन्त्रीलाई र सिँगै प्रधानमन्त्रीको पार्टीका माननीयज्यूहरूको भावनालाई समेत हामीले सम्बोधन गरेर भनेका के हौँ भने प्रधानमन्त्री यहाँ उपस्थित हुनुपर्दछ, उहाँले जनप्रतिनिधिमूलक संस्था यो प्रतिनिधि सभाको सम्मान गर्न पर्दछ र उहाँ आफै उपस्थित भएर टेबल गर्नुपर्छ। उहाँ टाढा हुनुहुन्न, उहाँ नजिकै हुनुहुन्छ, त्यो कुरा सबैले थाहा पाएको कुरा हो। 2 मिनट टाढा बसेर उहाँले अर्को प्रतिनिधि खटाउने कुरा यो उपयुक्त हुँदैन भनेर हामीले विरोध गरेका हौँ।
राजीनामै माग्नु भयो नि त तपाईँहरूले त।
हामीले राजीनामा मागेका छैनौँ। अब कोही साथीहरूले त्यहाँ भन्नुभयो होला, हामीले अहिले उहाँको उपस्थितिको माग मात्रै गरेका। दलका प्रतिनिधिहरू सभामुखजीसँग छलफलमा सहभागी बन्नुभएको छ, त्यहाँबाट जे निष्कर्ष आउँछ त्यही अनुसार हामी अगाडि बढ्छौँ। टेबल गर्ने कुरादेखि लिएर जवाफ दिने कुरासम्म प्रधानमन्त्रीको कहीँ न कहीँ त उपस्थिति चाहियो नि। उहाँले विषय प्रस्तुत गर्दा पनि राष्ट्रपतिज्यूले बाहिर निस्किने, इग्नोर गर्ने, अनि अहिले टेबल गर्न पनि नआउने, जवाफ दिन पनि नआउने भनेपछि प्रधानमन्त्री बोलेको सुन्न कहाँ पाउने हो जनताले?